ल अब यसलाई चाहिँ धुनुपर्ने हुन्छ है त। यस दुईटा माछा रहेछ, तर फालिँदैन, अब फालिँदैन यसलाई। Hello guys, welcome back to my Sanjay Samba vlog हैन। तपाईलाई के छ, सन्चै हुनुहुन्छ होला? म पनि धेरै एकदमै धेरै सन्चै छु हैन। आज चाहिँ के छ भन्दाखेरि हाम्रोमा चाहिँ माछा आएको रहेछ हैन, माछा पठाइदिनु भएको रहेछ तलबाट फुपूले। अनि त्यो माछालाई चाहिँ अब लोकल पाराको रेसिपीमा बनाएर खाने है त। हेर्न सक्नुहुन्छ हाम्रो माछा गाइस। यसलाई धुनुपर्ने हुन्छ है त। ल ल अब यसलाई चाहिँ धुनुपर्ने हुन्छ है त। यस दुईटा माछा रहेछ, यो चाहिँ थाहा थिएन, यसरी गर्नुपर्ने होइन रहेछ है त। है टेरिकन यार। ल अब चाहिँ यसको आन्द्रा भुँडीको काम भइसक्यो है त। अब यसको पुच्छरको कार्यक्रम हुन्छ है त। यो यसको स्ट्रङ चिज फाल्नुपर्ने, यो पनि हो यसको फाल्नुपर्ने चिज, तर फालिँदैन, अब फालिँदैन यसलाई। सानो सानो पिस बनाउनु पर्ने हुन्छ है त साथीभाइहरू, ताकि मजाले पकाउँदाखेरि पाकोस्। अब यहाँ चाहिँ मेरो अर्ग्यानिक हो। अब यसलाई उम्लेको मात्र च्याट्टै पारेर लाउँछ है त। अब फाइनली हाम्रो रेडी भइसक्यो। अब यसलाई 2-3 मिनटसम्म राख्छु, त्यस पछाडि खाने पक्का हुन्छ है त। मैले चाहिँ पस्किदिइसकेँ, खाँदैछन् है त। हाम्रो माछा रेडी भएर मैले पसिसकेँ। ल है त साथीहरू, मैले चाहिँ माछा बनाइसकेँ, अब खाँदैछु। दामी छ।
भयो होला। अब उहाँहरूको आर्मी मेरो भनेको कोइला काट्नु पर्ने बेच्नु पर्ने। काका पनि उतातिर खाँदै बरु मलाई यो ठाउँमा गाउँमा जन्मेको मलाई थाहा छैन उहाँहरू।
लड्नु मजाकै हो।
उहाँको त उ गरेको 57 सालतिर भिरेको हो। 57 58 सालतिर भिरेको।
घर त अहिले बनाइसकेको सकिन्छ अनि माथि घर यति छँदैछ।
अनि चन्दाले घरमा बनिसक्यो तेह्रतिर पो बनाउनु
उम्, उम्, पैसा पुगेर घर
भुइँमा पो बनाउने हो, तलतिर पाखा छैन, भुइँमा पो बनाउने हो।
उम्, उम्, घर सकिँदैन त्यसरी।
ल गाइजहरू, मेरो चाहिँ माछा खाने कार्यक्रम चाहिँ आज सकियो होइन। खाइसकेर अब म चाहिँ एकछिन पेट अगायो, पेट भरियो, भुँडी अगायो, सुर्ता हरायो, अनि त्यही भएर सुतिरहेको छु। ल यो भिडियो कस्तो लाग्यो होइन, राम्रो लाग्यो भने राम्रै प्रतिक्रिया, नराम्रो लाग्यो भने नराम्रै प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला होइन। कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गर्नु होला। अन्तिममा नोटिफिकेसनको बेल आइकन पनि अन गर्नु होला, बेल आइकन पनि थिचिदिनु होला भन्दै बिदा हुन्छु। बाई।